सम्पूर्ण तह र तबकामा रहनुभएका तपाईँ सम्पूर्ण अग्रजज्यूहरूमा पुनः फेरि यो छोटो सूचनालाई तपाईहरूले सूचनालाई आधार मानेर जस्तो तपाईँहरूले जुन बाक्लो उत्साहजनक रूपमा उपस्थित हुनुभएको छ, यो उत्साहले, यो उपस्थितिले मलाई अझ झन बलियो र झन जोस भरेको छ। त्यस कारणले पक्कै यो जोसका साथ यो 82-83 को बजेटमा यो सिन्धुपाल्चोकलाई अझ थप मजबुत बनाउन सक्नेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण साथीहरूलाई हाम्रो दाईसहित 29 जना साथीहरूले आफ्नो सल्लाह सुझाव, आफूसँग भएका अनुभव यहाँ सेयर गर्नुभएको छ। र त्यो मध्येमा केही साथीहरूको उठेका मैले केही कुराहरू उठेका कुराहरू केही तपाईँहरूको बिचमा, तपाईँहरू अन्यलमा हुनुहुन्छ र त्यो बिचमा त्यो उठेका कुराहरू पनि म प्रश्न गर्ने अनुमति चाहन्छु। हाम्रा सूर्य दाई, सूर्यबहादुर अधिकारी दाईले पाँच पोखरीको तर्फबाट र पाँच पोखरीको आफ्नो केही समस्याहरू र हिजो चुनावमा गरेका प्रतिबद्धताहरू कति पुरा भए, यो 2 वर्षको बिचमा तपाईँहरूले के के गरे अलि प्रश्न पार्न पाए हुन्थ्यो भन्ने कुराहरू केही भन्ने कुरा उठेको हुनाले म तपाईँहरूलाई थाहा नै छ, यो 2 वर्षको बिचमा एक वर्ष हामी, पहिलो वर्ष हामी सरकारमै रहेर बजेट निर्माण गरेका थियौँ र दोस्रो वर्षको बजेटमा हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा बसेर बजेट निर्माण गर्ने अवस्थामा थियो। त्यो अनुरूप पनि तपाईँहरूलाई थाहा छ, हिजो पहिलो वर्षमा हामीले त्यहाँका पाँच पोखरीका धेरै सिँचाइहरूमा बजेट विनियोजन गरेको छ। धेरै सामुदायिक भवन, धेरै मन्दिर, धेरै भित्री बाटो सडकहरूमा बजेट विनियोजन भएको छ, आएको छ। मलाई यति मात्र दुःख लाग्छ, सबै साथीहरूले धेरै टोलहरू छन्, धेरै बस्तीहरू छन्, तर एउटा बस्तीमा पर्दै गर्दा एउटै वडामा पनि 25-30 वटा भन्दा बढी टोलहरू छन्, समुदायहरू छन्। एउटा समुदाय 25वटा 30वटा टोलमै मैले 25-30 एउटै समुदायमा एउटै टोलमा त्यो 25-30वटा मैले बजेट विनियोजन गर्न सक्दैन, पुर्याउन सक्दैन। त्यो कुरा सबै अग्रजहरूले नै अघि तपाईँहरूको बिचमा प्रश्न पारिसकेको छ। तैपनि मेरो कुरा एउटै मात्र हो, पाँच पोखरीमा आएको बजेट सिङ्गो पाँच पोखरीको विकास हो भन्ने कुरा पनि तपाईँहरूले लिइदिनुपर्छ, बुझिदिनुपर्छ भन्ने मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र पल्लो टोलमा पर्यो भने ओल्लो टोलमा मलाई हेप्यो, यसले मलाई बजेटै दिएन, र अर्को 4 नम्बरमा पऱ्यो, 3 नम्बरमा परेन, ए पख त्यसलाई हामीलाई त यसले गन्धै गरेन, हाम्रो त बेवास्ता गर्यो भने जस्तो कुराहरू उठेको छ। तैपनि मैले यसलाई आफ्नो तर्फबाट सक्ने सधैँ म लागिरहेको छु, भिडिरहेको छु। तपाईँहरूलाई थाहै छ, यो वर्षको बजेटमा मैले प्रदेश सरकारको मुख्यमन्त्री नै मेरो निर्वाचन क्षेत्रको विशेष गरी मेलम्चीमा सिङ्गो प्रदेशको सरकार नै नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने मान्य मन्त्रीज्यू 8 जना र नेपाली काङ्ग्रेसबाट निर्वाचित गरेर निर्वाचित हुनुभएका 13 जिल्लाबाट निर्वाचित हुनुभएका 29 जना मान्यज्यूहरूलाई मेरो जिल्लाको भूगोलको विषयमा मैले एउटा अध्ययन गर्ने र आफ्नो नाङ्गो आँखाले उहाँहरूले हेर्ने जुन मैले त्यो वातावरण सिर्जना गरेको थियो, त्योबाट पनि पक्कै केही न केही रूपमा यसपालिको बजेटमा थप बजेट प्राप्त गर्नेछ र त्यसले केही न केही भूमिका खेल्नेछ भन्ने पनि महत्त्व मैले लिएर त्यो हिजो त्यो प्रदेश सरकारको लागि पनि मैले आफ्नो निर्वाचन क्षेत्रमा त्यो वातावरण सिर्जना गरेको थियो। र त्यस कारणले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सूर्य दाईलाई विशेष गरी पाँच पोखरीको यो ठुल्ठुलो विशेष मेलम्ची भोताङको सडकको यो कुरा छ, तपाईँहरूलाई थाहा छ, यो टेन्डर भएर अहिले टेक्निकल प्रोसेसमा छ। यो हामीले चाहेर पनि चाँडो गर्न सक्दैनौँ, यसको आफ्नो प्रक्रिया छ, आफ्नो टाइमलाइन डेडलाइन छ, त्यो भित्र सिधाएर मलाई सबै जिल्लाका आफ्नो भौतिक पूर्वाधार कार्यालयबाट यसलाई चाँडोभन्दा चाँडो टुङ्गाएर आफ्नो टाइमलाइनभित्र टुङ्गाएर काम अगाडि बढाउनेछ, सुरुवात गर्नेछ भन्ने मैले विश्वास गरेको छु। र यो काम गराउनको लागि म आफै पनि सधैँ कर्मचारी साथीहरूसँग सम्पर्कमा छु भन्ने कुरा पनि राख्न चाहन्छु। र मैले अघि नै भने एउटा वडामा 30वटा 34वटा 32वटा 25वटा टोल टोल छन्, विभिन्न टोल छन्। एउटा टोलमा गरे अर्को टोलमा रिसाउने, अर्को टोलमा गरे अर्को टोलमा, ए अर्को टोलमा गर्दै गर्दा पढ्दै गर्दा ए मेरो टोलको लागि पनि पछि पालो आउँछ होला भनेर तपाईँहरूले कुर्दिन पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हिजो हामीले जे जे सङ्घ र प्रदेशको निर्वाचन तपाईँहरूसँग जे जे प्रतिबद्धता मैले बोलेर गरेको छ त्यो मलाई भिडियो छ, सबैसँग भिडियो जिउँदो छ। तर म त्यो एक एक गरेर दिन गनेर मैले तपाईँहरूले भन्नुभएको छ 2-3 वर्ष बित्यो, मलाई थाहा छ 3 वर्ष बितेको, मलाई यो पनि थाहा छ अब मैले यो बजेट पछिको दुई वर्षको बजेट अब हामीले यो प्रदेश सरकारले सञ्चालन गर्छ भन्ने कुराहरू पनि मलाई थाहा छ। मैले यो वर्षको कुरा होइन, मैले घन्टा घन्टा सेकेन्ड सेकेन्ड गनेर बसिरहेको छु र यो विकासको निर्माणमा म लागिरहेको छु भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा छ, हाम्रो निर्बहादुर काङ्ग्रेस माइलो भाइले बोलगाङको गुम्बा निर्माण र याङ्री गुम्बाको निर्माणको कुरा गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ पाँच पोखरी भेगको सबैभन्दा धेरै बजेट नै पाँच पोखरी बरुवामै सबैभन्दा हामीलाई निर्वाचनको बेलामा मत पनि सबैभन्दा धेरै आएको र 2 वर्षको बजेट पनि सबैभन्दा पाँच पोखरीको 8वटा वडा मध्ये 2 नम्बरमै हामीले बढी फोकस गरेको छ। त्यो मध्येमा मलाई जहाँसम्म लाग्छ यो दुईटा गुम्बा भन्दा अरू केही गुम्बाको थोरै केही किचनहरू, यो किचनहरू टोयलेटहरू बनाउन बाँकी छ, केही गुम्बाको गेटहरू निर्माण गर्न बाँकी छ। तर मलाई जहाँसम्म लाग्छ कुनै पनि टोलको अब सामुदायिक भवनहरू बन्न बाँकी छ जस्तो मलाई लाग्छ, लाग्दैन, मलाई लाग्दैन। मलाई आएको अनुसारले, म त्यो ठाउँमा पुगेको अनुसारले मलाई जहाँसम्म लाग्छ त्यति बाँकी छैन। त्यो पनि अस्ति म जाने क्रममा लगाङ भन्ने गुम्बाको मैले आफै गएर त्यहाँ गएर बोलेर आएको छु। म त्यो कुरा मैले जहाँ आफू उपस्थित भएर बोलेको छु त्यो कुरा त मैले धेर थोर रूपमा मैले आफ्नो तर्फबाट सम्बोधन गर्ने सधैँ प्रयत्न गरेको छु। र यसपालिको पनि यो बोलगाउँको गुम्बामा हाम्रो वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। वडा अध्यक्षज्यू र हाम्रो त्यहाँको अग्रज दाई, हाम्रो गोपाल छ्याङ्मो दाई दुईजनै आएर यो चाहिँ तपाईँले यसपालि गर्नु परेन, तपाईँको भागमा परेन, यो अर्कोचोटि यो युवराज दाईको भागमा परेको छ मान्यज्यू, यो तपाईँले गर्नु परेन, अरू अरू ठाउँमा चाहिँ गर्नुहोस् भनेर उहाँहरू आफै आएर मलाई हेटौँडामै आएर भन्नुभएको। यहीँ वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ। तर मैले त्यसपछि हुन्छ हस्, मैले यो बोलगाउँमा मैले बोलेर आएको छु, मामा वडा अध्यक्षज्यूलाई मैले मामा भनेर सम्बोधन गर्छु, तर मामा मैले यो ठाउँमा मैले त्यहीँको स्थानीय सबै साथीहरूसँग आम नागरिकसँग मैले गएर प्रतिबद्धता गरेको छु। यो कुरा 100% युवराज दाइले गर्नुहुन्छ भनेर भन्दा 100% गर्छ भन्नुभएको छ। यो तपाईँको भागमा परेन, तपाईँले अर्को यो सिमपानी भन्ने सामुदायिक भवन चाहिँ तपाईँले जसरी पनि बनाउनु पर्यो भन्नुभयो, हुन्छ ल कन्फर्म भयो है त मामा, कन्फर्म गरेँ। लास्टमा मैले बजेट आयो, बजेट आउँदा बजेट बुकमा यो सामुदायिक भवनै छैन। अनि मैले कराएँ ऊ के अरे अध्यक्षज्यूलाई भने, खोइ त तपाईँको यो हिजो प्रतिबद्धता गरेको कुरा त यहाँ छैन रहेछ, म कसरी मुख देखाउन जाने अब म गाउँमा, म आफै गएर बोलेको छु भन्दाखेरि म मिलाउँछु, तपाईँ के गर्नु त अब गरिदिनु भएन, उहाँले छुटाइदिनु भयो भन्नुभयो र उहाँले वडाबाट पनि केही कुराहरू सम्बोधन गरेको छ, मैले सम्बोधन गरेको छु, तपाईँलाई केही अप्ठ्यारो पर्दैन भन्नुभएको छ। यसपालि यो कुरामा चाहिँ म प्रतिबद्धता छु, म आफै गर्नेवालामा छु। मैले हिजो बोलेको कुरा हो, म हिजो चुनावमा पनि बोलेको छु, त्यहाँ फेरि गएर मैले बोलेको कुरा, म यो कुरामा म लाग्ने छु। म आफ्नो ठाउँबाट निरन्तर प्रयास गरेर यो गुम्बाहरू निर्माण कार्यमा म सधैँ तपाईँहरूको साथमा छु भन्ने कुरा गर्न चाहन्छु। र अर्को कुरा छ, हाम्रो प्रदेशका सहसचिव भाइ सुनिल दोङ भाइले केही कुराहरू, महत्त्वपूर्ण कुराहरू युवाको विषयमा उठाउनु भएको छ, अति नै महत्त्वपूर्ण छ। र हाई अल्टिट्युड क्रिकेट मैदानको कुरा छ, यो कुराहरू पनि एकदमै समय सान्दर्भिक र अति नै आवश्यक कुरा हो। यो चिजहरू हामीले बनाउनै सक्दाखेरि साँच्चीकै अघि हाम्रो वंशदाईले भन्नुभएको जस्तो हाम्रो पर्यटकीय कुरा मात्र नभइकन खेलकुद क्षेत्रको विकासमा पनि यसले ठुलो टेवा पुर्याउनेछ। खेलकुद पर्यटकको हिसाबले पनि यसलाई अगाडि बढाउनलाई ठुलो मद्दत गर्नेछ भन्ने कुरो मैले विश्वास लिएको छु। तर मलाई तपाईँहरूलाई भन्नै पर्छ मैले, तर मलाई दुःखका साथ तपाईँहरूको बिचमा राख्नै पर्छ। तर मलाई आफ्नो पालिका काङ्ग्रेसले जिते पनि मैले त्यो अनुभूति मैले गर्न पाएको छैन, कुनै पनि चिजमा मैले सहकार्य गर्न पाएको छैन। यो कुरा तपाईँहरूको बिच मैले सेयर गर्नै पर्छ। तर मैले आज यत्रो सबै क्षेत्र नम्बर 2 का अग्रज नेताहरू यहाँ उपस्थित गर्दै गर्दा हुँदै गर्दा कसैले सूचना गरेन कि क्या हो यसले भन्ने कुराहरू तपाईँहरूको बिचमा पनि मनमा उठ्न सक्छ। तर मैले सबै अग्रज नेताहरू, सबै पार्टीको जिम्मेवार साथीहरूलाई मैले फोन मैले सक्ने मैले भ्याइसम्मको सिनियर दाईहरूलाई, अग्रजहरूलाई मैले आफैले पनि व्यक्तिगत रूपमा फोन गरेको छु। र मैले नभ्याएको ठाउँमा मेरो सचिवालयबाट दिपेश खनाल र के अरे हाम्रो विशाल राउतले सम्पर्क पनि गरेको छु, म अनलाइन मार्फत मेसेज पनि छाडेको छु। र अघि पूर्व मन्त्री निमा दाईले फोन गरेर म भ्याएन भाइ, आज नरिसाउनु होला भनेर उहाँ आफैले भन्नुभएको थियो। उहाँलाई पनि मैले निम्तो गरेको थिएँ, किनभने मभन्दा अगाडिको उहाँ जनप्रतिनिधि हो, उहाँ सांसद हो, उहाँ पूर्व मन्त्री हो, मलाई भन्दा बढी उहाँलाई अनुभव छ। उहाँसँग केही कुराहरू सिक्न पाएँ भने मैले अझ राम्रो गर्न सक्छ कि भन्ने मैले आशा थियो। त्यो कुरा उहाँले नरिसाउनु होला भनेर उहाँलाई मलाई फोन गर्नुभयो। निमा दाईको, गाउँपालिका अध्यक्ष निमा दाईको फोनै अफ थियो र गाउँपालिकाको उपमेयर साहबलाई पनि मैले फोन गर्दा भ्याइसम्म म समय निकाल्छु भन्नुभएको थियो। त्यस कारणले पनि हेलम्बुमा सधैँ बजेटको विवाद, बजेटको लागि मैले जुझ्नै पर्छ, लड्नै पर्छ। तपाईँहरूको बिचमा म वडा अध्यक्षज्यू, सबै साथीहरू यहीँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ। प्रदेश सरकारले बजेट विनियोजन गरेर पठायो। हाम्रो गाउँपालिकाभित्र बजेट कार्यान्वयन गर्ने भनेको गाउँपालिकाले भने अनुसार गर्ने हो, कहाँ प्रदेशको सांसदले भने अनुसार गर्ने हो र भनेर कर्मचारीहरू थर्काउने, इन्जिनियर प्राविधिक साथीहरूलाई तर्साउने, पेल्ने, ठेल्ने, आउनै नदिने त्यो वातावरणहरू पनि भइरहेको छ। यसपालि मात्रै म के कुरा तपाईँहरूको बिचमा त्यो कुरा मैले कहिले नै भनेको थिएन, तर मैले हेलम्बुको कुरा धेरै उठ्छ, यहाँ उठिरहेको छ, किन व्यवस्था भयो, किन भएन, किन सहकार्य भएन। मैले नगरे होइन, मैले मेरो आफ्नो तवरबाट, मेरो त हिजो पनि दाइ हो, हिजो पनि सिनियर नेता हो, म हिजो नि मैले मानेको नेता, आज पनि मैले मानेको नेता, म मान्छु पनि, म सम्मान पनि गर्छु। तर मलाई थाहा छैन के कारणले यो परिस्थिति बन्दैछ, बन्यो भन्ने मलाई थाहा छैन। तर यो हेलम्बुमा गएको बजेटहरू प्रायः जस्तो कार्यान्वयन गर्न यति कठिनाइ हुन्छ कि यति कठिनाइ हुन्छ, उपभोक्ताले यति दुःख पाउँछ कि यति दुःख पाउँछ भनेर साध्यै छैन। हेर्नुहोस्, कतै ओडामा हाम्रो वडा अध्यक्षहरू छैनन्, कतै हाम्रो वडा अध्यक्ष नभएको ठाउँमा गाउँपालिकाले सिफारिस भयो भने पनि सम्झौता हुने कुराहरू छ। तर गाउँपालिकाले के निर्णय गरिदियो यसपालि भने प्रदेश सरकारबाट विनियोजित भएर आएको बजेट सबै शीर्षक चाहिँ उपभोक्ता मार्फत होइन, यो चाहिँ टेन्डर मार्फत गर्नुपर्छ भनेर कार्यपालिकाले निर्णय गरिदिनु भयो। अनि मैले त्यो कुरा मलाई मेरो प्रदेशको प्राविधिक कर्मचारी डी साहबहरूले, कर्मचारी साथीहरूले मलाई भनिसकेपछि तपाईँहरूलाई यति नै जानकारी छैन, आफूभन्दा मुनिको तहको सरकारले गर्नेको उहाँले गरेको निर्णय त उहाँको बजेटमा मात्रै लागू हुन्छ नि, यो प्रदेश सरकारको बजेटमा लागू हुन्छ? हुँदै सक्दैन। यो बजेट प्रदेश सरकारको कार्यविधि अनुसार मात्रै यो सञ्चालन हुन्छ, कार्यविधि अनुसारले यो तपाईँ कार्यान्वयन हुन्छ। मैले भनेर कराइसकेपछि बल्ल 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 मसँग जोडिएको साथीहरूको चाहिँ उपभोक्ता मार्फत भयो, योजनाहरू त्यसो सम्झौता भएर काम भयो। तर अहिले पनि कतिपय साथीहरूको सम्झौता नि भएको छैन, टेन्डर पनि हुन सकेको छैन, कोटेसन कोटेसन भनेको छ। अब त्यो कोटेसनको नाममा जति ठेकदारले गर्ने कोटेसन दिने हो त्यो क्वान्टिटी बाहेक बढीको कामै हुनै सक्दैन। उपभोक्ताले गर्यो भने कमसेकम उपभोक्ताले श्रमदान गरेर भए पनि धेरै बजेट गरिरहेछ क्या। मैले आफैले म आफैले विनियोजन गरेको बजेटमा म आफै उपस्थित भएर मैले अनुगमन गरेको छु, म आफै हेर्न पुगेको छु। म अरूले जस्तो यहाँ बसेर मात्रै होइन, म आफै फिल्डमै पुगेर मैले हेरेको छु त्यो वातावरण सिर्जना। त्यो कारणले पनि हेलम्बुमा अलिकति बजेट कार्यान्वयनमा चाहिँ कठिनाइ छ र हामी बिचमा यो एकअर्का बिचमा सहकार्य चाहिँ छैन। यो कुरा म तपाईँहरूको बिचमा क्लियर गर्न चाहन्छु। यदि यो फेरि हाई अल्टिट्युड स्टेडियम बनाउनको लागि मैले पनि फेसबुकतिर सुनिल भाइ आफै सक्रिय भएर लागिरहेको मैले देखेको छु र त्यो कुरा एकदमै राम्रो हो, हामी सबैले गर्नुपर्छ। भोलि फेरि यसले गर्दा अर्को समस्या ननिम्तोस् भन्ने मेरो चाहना हो। फेरि तँ जान्ने भइस्, बढी हिरो भइस् भन्ने कुराहरू उठ्न सक्छ। त्यस कारणले पनि मेरो चाहना हुँदा हुँदै पनि जस्तै कतिपय कुरा समपूरक योजनाहरू, सशर्त योजनाहरू प्रदेशले पठाएको कुराहरू त्यहाँ कार्यान्वयनै भएको छैन, कार्यान्वयन गर्नु भएको छैन भने फेरि यो मैदानहरू त फेरि त्यही लफडामा पर्न सक्छ। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ हामी नेतृत्व दाईहरूसँग नेतृत्वसँग पनि मेरो क्लियर गरेर मात्र यो योजनाहरूलाई अगाडि बढायो भने राम्रो हुन सक्छ भनेको छु। र मैले अनि हेलम्बुको विषयमा यो आमायाङ्री टेकको जुन अहिले ठेकिन नसक्नु पर्यटकहरू छिरे के अरे भित्रिन्छ, हाम्रो कति शास्ति छ। मैले त्यो आमायाङ्रीदेखि माथि के अरे बेस क्याम्पदेखि माथिको यो सिँढी निर्माण, अब ग्रेट ट्रेल निर्माण त्यो बाटो हुँदै हुने गर्ने गर्ने एउटा अवधारणा रहेछ हेलम्बु गाउँपालिकाको। तर मैले त्यो प्रदेशले त्यो स्ट्यान्डर्डमा त्यहाँ खर्च गर्छ गर्दैन मलाई थाहा छैन, तर प्रदेश सरकारले आफ्नो एउटा केही न केही स्ट्यान्डर्डमा त्यो कामहरू गर्न खोज्दाखेरि त्यहाँ परिस्थिति अप्ठ्यारो छ। त्यहाँ टेन्डर भए 2 करोडको टेन्डर तपाईँ गाउँपालिका आफैले गर्नुभएको छ, तर त्यो बजेट कार्यान्वयनमा जान सकेका छैन। त्यो तपाईँको त्यहाँ निकुञ्जको कारणले पनि छ होइन, राष्ट्रिय निकुञ्जको आफ्नै कार्यविधि मापदण्ड यसले पनि ठुलो असर गरेको छ। त्यसले गर्दा हामीले पर्यटकलाई जति चाहेको अनुसार, जस्तै अहिले सडकै कुरो गर्ने हो भने त्यो सडकलाई कालोपत्री मलाई जहाँसम्म लाग्छ बनाउन दिँदैन जस्तो लाग्छ, किनभने त्यो राष्ट्रिय निकुञ्जभित्र पर्छ। त्यसले राष्ट्रिय निकुञ्जभित्र परेपछि केही न केही रूपमा त्यसले केही न केही छेकदोक हुन्छ जस्तो मलाई लाग्छ। तैपनि त्यो बनाउनको निम्ति म तत्पर छु, मैले लागिरहेको छु, मैले भनिरहेको छु सधैँ यो प्रदेश निर्वाचन क्षेत्रमा यसपालिको मैले चाहे अनुरूप मैले सबै नेताहरूको साथ पाएको छु, तपाईँ सबैको साथ पाएको छु। र मलाई प्रदेश सरकारका मुख्यमन्त्रीज्यूले जुन सबै कुरा मन्त्रीज्यूहरूले पनि आफ्नो खालको एक खालको एउटा धारणा बनाउनु भएको छ। सिन्धुपाल्चोक अस्ति ल्याइदेखि एउटा पोजिटिभ, त्यसले एउटा पोजिटिभ भाइब्स उत्पन्न भएको छ कि मेलम्ची साँच्चीकै हेलम्बु साँच्चीकै पीडामा रहेछ भन्ने कुरा त्यसले बुझेको छ। त्यस कारणले पनि यो क्षेत्रमा केही नभए पनि 4-5वटा सडकहरू यसपालि बहुवर्षीय गर्नुपर्छ भन्ने म आफ्नो तर्फबाट तयारी छु। र सकेसम्म यो आर्थिक वर्ष 82-83 बजेटमा त्यसलाई अगाडि बढाउने कुरामा म लागिरहेको छु, तयारी गरिरहेको छु। र यो हेलम्बुको विषयमा यो पर्यटकीय क्षेत्र हिसाबले धेरै महत्त्वपूर्ण छ। मेलम्ची घ्याङ छ, तार्के घ्याङ छ, आमायाङ्री छ होइन, कुटुमसाङ छ। हाम्रो हेलम्बु ग्रेट ट्रेल त्यत्रो तपाईँको एउटा विश्वकै एउटा नमुना बन्दैछ, बनाउँदैछ हेलम्बु गाउँपालिका आफैले। तर मैले पोहोर त्यसलाई गाउँपालिकाको प्रदेश गौरवको आयोजनाको रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ, बढाउने हो भनेर लाँदै गर्दा मैले पोहोर वर्षको नीति तथा कार्यक्रममा त मैले बजेट नीति तथा कार्यक्रमको बजेट त्यो भाषणमै त्यो कुरा मैले अर्थमन्त्री मार्फत अर्थमन्त्रीको बजेट वक्तव्यमै त्यो कुरा मैले गराएको थियो। तर पछि के के भयो के के भयो त्यो कुरा मैले निरन्तरता दिनै सकेन। मैले अघि भने जस्तै सहकार्य नै छैन, कसरी म एउटाले गर्न सक्छु, सक्दै सक्दैन। मैले भनेको कुरा अरूले मान्दैन, अरूले भनेको कुरा अरूले नमान्नेपछि सहकार्य कामै गर्नै सकेन। त्यो कारणले ठुल्ठुलो कामहरू गर्नलाई केही न केही रूपमा चाहिँ अप्ठ्यारो परिस्थिति त्यो हेलम्बुमा छ। र मेलम्चीको हिसाबमा हेर्ने हो भने बजेटको तुलनामा अहिले सबैले मैले यसो हेर्छु सामाजिक सञ्जालमा मेलम्चीमा धेरै, मेलम्ची मात्रै हेर्न तिमीलाई भोट जति हेलम्बुले नि खना छ, तैपनि मेलम्ची मात्रै, मेलम्ची मलाई सजिलो छ के। मेलम्चीको स्थानीय सरकारसँग मेरो सहकार्य छ, सहकार्य भइरहेछ मामा र मेरो सबै कुरामा। मान्छेले भन्छ अहिले यो कुराले पनि चर्चा पाएको छ कि मामा भान्जा मिल्यो, किन मिल्यो यिनीहरू, के गर्न मिल्यो भन्ने हिसाबले। ए बाबा, हाम्रो कुनै स्वार्थ मिलेर स्वार्थ हामी मिलेको होइन, हामी मिलेर सहकार्य गरेर अगाडि बढ्दा त्यहाँको जनताले राहत महसुस गर्छ र त्यहाँको विकासले न्याय पाउँछ भने हामी किन नमिल्ने, के को दुश्मन हो र हामी? हिजो एउटा पदको लागि मामाले नि इच्छा जाहेर गर्नुभयो, मैले एउटा इच्छा जाहेर गरेँ, लडेँ, भिडेँ, नतिजाले मामालाई जिताइदिनु भयो, मैले सहज स्वीकारेँ। त्यतिखेर पनि मैले बोलेर हिँडेको थिएँ। निर्वाचनको नतिजा आइसकेपछि पनि मैले बोलेँ होइन, मामालाई खाता लाएर बधाई दिएको होइन, दिएर पनि मैले त्यतिखेर हाँसी हाँसी भने म अरू जस्तो चुनाव हारेर रुँदै भौतारेर अरू कुरो गरेर म हिँडेँ। त्यहाँबाट पनि मैले ठिक छ, जित काङ्ग्रेसको भएको छ, राम्रो कामको लागि सधैँ मेरो तपाईँलाई साथ सहयोग हुन्छ भनेर म निर्वाचनको भित्र मतगणनाबाट निस्किएर बाहिर मैले बधाईको खाता पनि लगाएर हिँडेको। त्यस कारणले अहिले मेलम्ची नगरपालिकामा कतिवटा बहुवर्षीय ठेकाहरू निस्किया छ प्रदेश सरकारले। पुलै मात्रै गर्ने हो भने 3 र 4 गरेर त 3टा पुल त्यहाँ के अरे ठेका भएको छ अहिले।
सडक हेर्ने हो भने कति 6-7 वटा त सडकको अहिले बहुवर्षीय निस्किएको छ। त्यसलाई अब अझै निरन्तरता हामी स्थानीय सरकार र हामी सब मिलेर हामी अगाडि प्रेसर गरेका गरे, ठेले ठेले गरे, त्यो सडकहरू त अब बिस्तारै यसले निरन्तरता पाउँछ, यसले सम्पन्नता पाउँछ क्या। यो 2 वर्षभित्रमा यसले सम्पन्नता पाउँछ भने त्यहाँ माथि अलिकति केही न केही परिस्थिति गाह्रै छ, गाह्रो भएकै हो। मैले तपाईँहरूको बिचमा राख्नै पर्छ, मसँग कुरो उठिसकेको छ नि त, त्यो कारणले त्यो परिस्थिति छ। र अहिले हाम्रो एउटा हेलम्बुको यो चोकपुखोला पुल 4वटा 5वटा बनिसकेको छ भनेर हाम्रो वडा सदस्यज्यूले कुरो उठाउनु भएको छ। यो एकदमै कुरा, यो विषयमा मेरो वडा अध्यक्षज्यूसँग दावादाईसँग कुरा निरन्तर भइरहेको छ। उहाँले यो कुरामा मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि हाम्रो मान्य पल्लो निर्वाचन क्षेत्रको मान्यज्यू आएर टेप सेप लिएर पनि त्यहाँ फित्त सित्त नापेर पनि अब यो पुल माओवादीले बनाउँछ भनेर यसो फोटो सोटो सेयर गरेको पनि मैले देखाएको थिएँ। त्यहाँका माओवादी केही साथीहरू, कार्यकर्ता साथीहरूले हालेको थियो। त्यो अनुरूप म चुप लागेर बसेकै हो, म चुपै लागेर बसेको हो। फेरि काम भइसकेपछि म त गएर त्यहाँ फोटो खिचेको छैन। अहिले तपाईँहरू प्रमाण चाहिन्छ भन्नुभयो, म गएर फोटो खिचेको छैन, म गएर केही फित्त नापेको छैन त्यहाँ। भोलि त्यो कार्यान्वयन भयो भने त युवराज पल्लोपट्टिको मान्यले गरे हो नि, हाम्रो मान्यले माओवादीले गरे भनेर बुरुक बुरुक उफ्रिहाल्छ। काङ्ग्रेसकोले अहिले हामीले गरेको कुरालाई त हामीले काङ्ग्रेसले गरेको होइन भनेर केही नेताहरू बुरुक बुरुक उफ्रिन्छ, थाहा छ अहिले पनि। भने उनी टेप लिएर उहीँ टेप लिएर उहीँ फोटो खिचेर फोटो सेयर गरेको कुरामा त किन नउफ्रिनु त, बुरुक बुरुक उफ्रिहाल्छ नि, त्यो स्वाभाविकै हो। त्यो भएर म चुप लागेर बसेकै हो। वडा अध्यक्ष दाइले मलाई फोन गर्नुभयो, यो पुल जसरी हुन्छ यो अगाडि बढाउनु पर्यो, पुल बनाउन। मैले सोध्नुहोस् दाइ एकचोटि, माओवादीले बनाउँछ एमाले बनाउँछ सोध्नुहोस्, अझै एकचोटि चान्स दिनुहोस्। उहाँहरूले सक्दैन भनेर सरेन्डर गर्यो भने हामी बनाउँछौँ, जसरी नै काङ्ग्रेसले बनाउँछ त्यो पुल, तपाईँ जिम्मा लिनुहोस्। वडा अध्यक्ष आफै तपाईँले दाइले आफै जिम्मा लिनुहोस्, त्यसको जिम्मा म लिन्छु भनेर मैले दाइलाई भनेको हो। त्यो अनुरूप यसपालिको बजेटमा त्यसको लागत इस्टिमेट तपाईँ सबै डकुमेन्ट मैसँग छ, त्यसको 11 करोड चान्चुनको लागत इस्टिमेट आएको रहेछ। त्यो पैसा यसपालि व्यवस्थापन गर्न केही कठिनाइ ढिलो भएको कारणले कठिनाइ भएको छ। कठिनाइ भएको कारणले मैले योलाई अब लागत घटाउनुपर्छ। यो पक्की पुल निर्माण, पक्की पुल र बेली ब्रिजमा खासै त्यहाँ भिन्नता हुँदैन, त्यहाँ ठुलो हेभी गाडीहरू, ठुलो ठुलो गाडीहरू गुड्ने होइन। त्यस कारणले यो कस्ट घटाउन लागि बेली ब्रिज खरिद गरौँ, बेली ब्रिज हालौँ हामीले अब भनेर मैले त्यहाँ मन्त्रीज्यू, पूर्व अर्थमन्त्री र प्रदेशका हाम्रो मुख्यमन्त्री राखेर भौतिक मन्त्री हामी बसेर, भौतिक सचिव हामी बसेर कुरो गरिसकेपछि कुरो ठिक हो भनेर फेरि त्यो फाइल यता रिटर्न गर्यो। कार्यालय प्रमुख कार्यालयमा पठाएर कार्यालयले फेरि त्यसलाई डिजाइन चेन्ज गरेर यो बेली ब्रिजको कस्ट निकाल्नुहोस्, कस्ट एनालाइसिस गरेर डकुमेन्ट पठाउनुहोस् भन्नुभयो। र त्यो अनुरूप अहिले बेली ब्रिज खरिद गर्ने प्रक्रियामा अन्तिम चरणमा बसिरहेको छ। मैले अघि बिहानसम्म पनि तपाईँहरूले फलो गरेन, यसले कुरै गरेन, कामै गरेन भनिरहनु, बिहानसम्म पनि मैले चौताराको डी साहबलाई, भौतिक पूर्वाधारको कार्यान्वयन डिभिजनको प्रमुखलाई फोन गरेर त्यो फाइल तपाईँकोमा रिटर्न आयो कि आएन भनेर सोद्धाखेरि आइपुगेको छैन, अन्तिम चरणमा छ मान्यज्यू, हामी यो हप्ता सम्भवतः यो हप्ता ठेक्का गर्छौँ बेली ब्रिजको भन्नुभएको छ। त्यस कारणले म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने त्यो बेली ब्रिज यसपालि नै ठेक्का हुन्छ, तर बन्न चाहिँ यसपालि बन्दैन, यो वर्ष अगाडि चाहिँ बन्दैन। यो कुरा पनि तपाईँहरूलाई क्लियर गर्छु। ठेक्का चाहिँ यसैपालि मलाई सम्भवतः यही हप्ताभित्रमा ठेक्का हुन्छ, त्यो कुरा कार्यालयले नै मन्त्रीज्यूहरूले सचिवज्यूहरूले भन्नुभएको छ। त्यस कारणले यो चोकपु खुलो पुलको विषयमा, मेलम्ची घ्याङ जाने बाटोको विषयमा तपाईँहरू त्यति यो पुलको विषयमा त्यति चिन्ता गर्नु पर्दैन। तर मेरो एउटै कुरा छ, तर भोलि फेरि यो पनि माओवादीले गरेको हो, हामीले गरेको हो होइन भनेर फेरि त्यो कुराहरू सुन्न आयो भने अलिकति दुःख लाग्छ। त्यस कारणले तपाईँहरूले त्यो कुरामा पनि तपाईँहरूले आफ्नो ढङ्गबाट, आफ्नो तर्फबाट डिबेट गर्न पनि सक्नुपर्छ, डिबेट गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यो पुल अब मैले अघि नै भने 9-10 दिनमा मलाई त्यो ठेक्का प्रक्रियामा जान्छ। सूचना निस्किन्छ, त्यसपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ, देख्नुहुन्छ, त्यसपछि तपाईँहरूले विश्वास गर्नुहुन्छ, नत्र अहिलेसम्म त के हो के हो भनिहाल्छ, भनिरहनु भएको छ। तर म विश्वास दिलाउन चाहन्छु, हिजो 10 लाख भएको पैसालाई शीर्षकमा पनि 8 करोड बनाएर ठेक्का गरेकै मान्छे हो हामीले। हामीले मेलम्चीमा 4 नम्बरको डी खोलामा 8 करोडको पुल 10 लाख रुपियाँ शीर्षकमा पैसा थियो, 8 करोड बनाएर ठेक्का गरेकै हो। पिप्लेबाट ओख्रेनी चौर हुँदै तालामाङ जाने बाटो 50 लाख पैसा थियो, 13 करोड मैले बनाएकै हो। मान्छेले किन 16 करोड नबनाएको भन्छ। 16 करोड बनायो भने 24 महिनाको टाइम हुन्छ, 13 करोड बनायो भने जम्मा 14-15 महिनाको समय हुन्छ ठेक्काको। मलाई त छिटो चाहिएको छ, त्यो 3 करोडले चाहिँ अब के गर्नु, 1 किलोमिटर बन्ने हो, बरु म अर्को प्याकेज काम अर्को अब आउने वर्षमा गरिहाल्छु नि। त्यो कारणले मैले त्यो 3 करोड पैसा चाहिँ त्यहाँ घटाएर काम अगाडि बढाएको छु। त्यस कारणले यो काम हामीले गर्न सक्छौँ। यो चोक्पु खोला पुलको, मेलम्ची घ्याङको पुलको टेन्डरको अन्तिम तयारीमा छ। यो बेली ब्रिज बन्छ, यो पक्की पुल, यो ठुलो अर्को सिमेन्टी कङ्क्रिट पुल बन्दैन, यो बेली ब्रिज बन्छ। यो तपाईँहरू विश्वस्त हुनुहोला। मैले यो निर्णय पनि फेरि वडा अध्यक्षज्यूलाई पनि सोधे हो, मैले गाउँपालिका अध्यक्षज्यूलाई पनि सोध्नलाई फोन गर्दा फोन नउठेपछि वडा अध्यक्षज्यूलाई, दाइ तपाईँले सोधिदिनुहोस्, निमा दाइ फेरि रिसाउनु होला, म पक्की पुल बनाउँछु भनिरहेको थिएँ, यसले मैले बेली ब्रिज बनाएर बिगाऱ्यो भनेर मलाई फेरि अर्को ब्लेम आउला, त्यस कारणले कन्फर्म गर्नुहोस् है दाइ भनेर पनि मैले सोधे हो। होइन, यो कुरो त आउँछ नि, आउँदैन त। म 12 करोड 13 करोडको 11 करोडको पुल बनाउने मान्छे बनाउन खोज्या, यसले 6-7 करोडको बेली ब्रिज लिएर हालेर यहाँ मेरो योजनै बिगारिदियो भन्नु होला भनेर मैले दाइलाई पनि, वडा अध्यक्ष दाइलाई मैले फोन गरेको फोन रिसिभ नभएपछि वडा अध्यक्ष दाइलाई फोन गरेँ। त्यहाँको स्थानीय साथीहरूसँग पनि, पासाङ मेमेसँग पनि फोन गरेर मसँग सम्पर्क पासाङ मेमेसँग मात्र थियो, मैले मेलम्ची गाउँको मेमेसँग पनि सम्पर्क गरेर बेली ब्रिज ठिक छ कि छैन तपाईँहरू अन्तिम भन्नुहोस् भनेर हुन्छ भनेपछि मन्त्रालयमा सबैको अगाडि मैले लाउड स्पिकर गरेर भनेपछि हुन्छ भनेपछि बेली ब्रिजको कुरा फाइनल भएर अगाडि बढेको छ। यो कुरो छिटोभन्दा छिटो टुङ्गिन्छ। अब अर्को कुरा भनेको यो सबै साथीहरूको सल्लाह सुझाव आज मैले लिएको छु। एकदमै तपाईँहरूको सल्लाह सुझाव राम्रो आएको छ। त्यो अघि मेलम्ची के अरे चौतारा र इन्द्रवतीको योजना चाहिँ हाम्रो योजना कटाएर लान्छ कि भन्ने दाइको फेरि एकदम कुरो थियो, तर त्यो कुरो चाहिँ म गर्दिनँ। किन गर्छु भने तपाईँले तपाईँको अधिकार तपाईँलाई नै राख्ने हो। मैले भन्ने हो भने प्रदेश सरकारको प्रदेशको सांसदलाई अहिले यो कुरा सबै फेरि मलाई अहिले फेरि सबै रेकर्डेड र लाइभ पनि हुनसक्छ, फेरि अरू विपक्ष दलको मान्यजीहरू रिसाउन सक्छ। तर यसपालिको सिलिङ प्रदेश सांसदलाई, प्रदेशको सरकारको सत्तारूढ दलको सांसदलाई प्रत्यक्षलाई 5 करोड, के अरे समानुपातिकलाई 3 करोड 2 करोड दिने कुरा हिजो भर्खर म आफै नीति तथा कार्यक्रमको फाइनल ड्राफ्ट गरेर आएको, त्यतिखेर यो कुरा लगभग दलमा चलेको छ, कुरो भएको छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अरू बाँकी योजना यतिले मात्र त पक्कै पुग्दै पुग्दैन, हुनै सक्दैन, छेउटुपै पुग्दैन। तर यो बाँकी अर्को थप रकम ल्याउने भनेको चाहिँ मैले अघि नै भने मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण हामीले गराएका छौँ, सिङ्गो प्रदेश सरकारको ध्यान आकर्षण ठाउँमै फिल्डमै गएर हामीले गराएका छौँ। त्यस कारणले केही न केही रूपमा मैले मुख्यमन्त्रीज्यूलाई, मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई कन्भिन्स गराएर हुन्छ, कसरी हुन्छ, हिजो पनि ल्याएको हो, आज पनि भोलि पनि हामी ल्याउन सक्छौँ, ल्याउँछौँ। र त्यस कारणले पल्लो प्रदेशमा हाम्रो सङ्घीय निर्वाचन हाम्रो नेता आदरणीय नेता मोहन दाई सङ्घमा भएको कारणले प्रदेशमा हाम्रो सांसद, हाम्रो त्यहाँको सांसद प्रदेश मान्य त्यहाँ नभएको कारणले केही न केही रूपमा हामीले पिछडिएको र त्यहाँ केही न केही रूपमा हामीले त्यो दिन नसकेको कुरा सत्य नै हो। र त्यसलाई हामीले अब यसपालिको बजेटमा चाहिँ केही न केही रूपमा धेरै चाहिँ मैले सक्दैन होइन, सिधा कुरा अहिले नै भन्नुपर्छ, केही न केही रूपमा त्यहाँका अति आवश्यक सिँचाइहरू, अति आवश्यक खानेपानीहरू, अति आवश्यक सडकहरू चाहिँ र त्यहाँ अति आवश्यक सिँचाइहरू तपाईँहरूले आफैले मलाई एकिङ गरेर 1 2 3 नम्बर गरेर मलाई दिनुहोस्। त्यो म जसरी पनि यसपालिको बजेटमा इन्डोर्स गर्ने, यसपालिको बजेटमा समावेश गर्ने तपाईँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म मात्र लागेर होइन, हामी सबै सिङ्गो टिम लागेर हामी सबैले प्रदेश सरकारको ध्यान आकर्षण गरौँ। पक्कै यो बजेट ल्याउन हामी सबै सफल हुन्छौँ र पल्लो प्रदेशमा जाँदै गर्दा वल्लो प्रदेशको बजेट घट्छ कि भन्ने कुरा छ, यो कुरा पनि घट्दैन। पल्लो प्रदेशको लागि हामी अर्कै ठाउँबाट काहीँ न काहीँबाट व्यवस्थापन गरेर हामीले त्यो कुरालाई म्यानेज गर्छौँ भन्ने कुरा पनि म विश्वास तपाईँहरूको बिचमा दिलाउन चाहन्छु। र यो अति नै महत्त्वपूर्ण सल्लाह सुझावहरू आएको छ, यसलाई मैले सकारात्मक रूपमा आफ्नो तर्फबाट लिएको छु र भोलिको दिनमा के के मैले आफ्नो तर्फबाट शीर्षस्थ नेताहरूसँग, अग्रज अनुभवी नेताहरूसँग मेरो आफ्नो तर्फबाट लिनुपर्नेछ। म सधैँ तपाईँहरूले आज जसरी सद्भाव र माया देखाउनु भएको छ, भोलि पनि यो माया, यो साथ मैले पाउनेछ भन्ने मैले अपेक्षा लिएको छु। र मैले दुःख पर्दा मलाई जतिखेर तपाईँहरूको साथ चाहिँदा तपाईँहरूको साथ पक्कै मेयर साहब लगायतका क्षेत्रीय सभापतिज्यू दाई, वंश दाई, हाम्रो सागर दाई लगायत हाम्रो राज दाई, शिव दाई, सबै सिङ्गो काङ्ग्रेसको अग्रज नेताहरूले दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो विश्वास सँगसँगै यो 82-83 को बजेटको यो तर्जुमा र तपाईँहरूको यो सल्लाह सुझाव, अब विशेष गरी मैले भन्न खोजेको चाहिँ के हो भने मलाई पनि त्यो महसुस भएको छ कि यो 2 वर्ष हामीले टुक्रे योजना र निर्वाचन केन्द्रित योजनाहरू गरेको हो र तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूले भनिहाल्नुहुन्छ 5 लाखको पनि बजेट माग्छ, 10 लाखको पनि बजेट माग्छ, 15 लाखको पनि बजेट माग्छ। अघि मेयर साहबले भन्नुभएको छ नि क्याटेगोराइज गरौँ, वंश दाइले भन्नुभएको छ क्याटेगोराइज गरौँ, एउटा प्रदेशमा कुन पठाउने, स्थानीय सरकारमा कुन पठाउने। धेरै वडा अध्यक्षज्यूहरू यहाँ हाम्रो पार्टीको तर्फबाट जित्ने वडा अध्यक्षज्यू आउनु भएको छ। मलाई प्रदेश सरकारले दिने योजनाहरू 5 लाख 10 लाखको अब मलाई नदिनुहोस्, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। केही ठुलो ठुलाहरू, ठुलो योजनाहरू, त्यो योजनाले काङ्ग्रेसको इज्जत बढोस्, काङ्ग्रेसको सङ्गठन बढोस्, ए काङ्ग्रेसले गरेको रहेछ, काङ्ग्रेसले गर्न सक्ने रहेछ भन्ने खालका देख्ने योजनाहरू दिनुहोस्। र सानो सानो योजना त हाम्रो वडा अध्यक्षज्यूहरू छ, स्थानीय सरकार हाम्रै छ, हेलम्बुमा हाम्रै छ, मेलम्चीमा हाम्रै छ र केही हामीले पाँच पोखरीमा हाम्रो छैन, त्यहाँ केही कुरामा हामीले हेर्नुपर्ने छ। र मेलम्ची र हेलम्बुमा त सानो योजनाहरू तपाईँ आफै गर्नुहोस्, ठुल्ठुलो योजनाहरू अघि तपाईँहरूले भन्नुहुन्छ। अहिले जत्रो तपाईँहरूले मलाई कुरो गर्दाखेरि मेलम्ची तिम्बु हुँदै तपाईँको तार्के घ्याङको कुरा छ, तपाईँको मेलम्चीको तपाईँको यो मास्लोपट्टिको यो पाटी भन्ज्याङ हुँदै माथि चितिरे हुँदै यो गोल भन्ज्याङ हुँदै कुटुमसाङको बाटोको कुरा छ, तपाईँको मेलम्ची भोताङको कुरा छ, अरू त भोताङ गोब्रे हुँदै चौधाराको कुरा छ। यी कुराहरू तपाईँहरूले मलाई उठाउनुहुन्छ, तर बजेट माग्दाखेरि यी कुराहरू तपाईँहरूले मलाई इन्डोर्सै गर्नुहुन्न। साना साना योजनाहरू, सामुदायिक भवन र सिँचाइको केही साना साना, खानेपानीको केही साना साना मन्दिरै माग्छ कि 100% मलाई थाहा छ तपाईँहरूले 80% बजेट त्यही सामुदायिक भवन, गुम्बा, मन्दिर, सिँचाइ र खानेपानी अनि स्कुलको कम्पाउन्ड वाल र पहिरो नियन्त्रण भनेर माग्नुहुन्छ। यो सडक ठुलो बढाउँ ल यसपालि ल तपाईँहरूले ल हात उठाएर सबैले यही हलबाट निर्णय गरेर जाउँ न। यहाँ मेयर साहब यही हुनुहुन्छ, वंशदा यही हुनुहुन्छ, सबै यही हुनुहुन्छ। ल तपाईँहरू एक ढिक्क भएर बसौँ, यसपालि योजना टुक्रो नगरौँ, यी ठुल्ठुलो सडकहरूमा गरौँ भने तपाईँहरूले हात उठाएर मिलाउन सक्नुहुन्छ? म हुनै सक्दैन। त्यस कारणले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने वडा अध्यक्षज्यूहरूले पनि आफ्नो तर्फबाट त्यो सानो सानो समस्याहरूलाई सम्बोधन गर्ने कुरा तपाईँहरूको तर्फबाट लाग्नुहोस्। प्रदेश सरकारमा त्यो कुरो नआउने वातावरण गर्नुहोस्। मैले गर्न सक्ने कुराहरू, प्रदेशले गर्ने कुराहरूमा ठुलो ठुलो योजनाहरू अब यो 2 वर्ष गरौँ, अन्तिम वर्ष फेरि हामीले फेरि निर्वाचनमुखी नै बजेट बनाउनुपर्छ। निर्वाचनमुखी बनाउँदाखेरि फेरि ठुल्ठुलो योजनाहरू हामी गर्न सक्दैनौँ। यो वर्ष 82-83 को र 83-84 को बजेटमा चाहिँ हामीले केही ठुलो योजनाहरू बनाउँ, त्यसको लागि तयारी गरौँ। अनि अघि नै कुरो उठिसकेको छ मेयर साहबले त्यो तपाईँको फटेको पुलको विषयमा ठुलो चर्चा छ यो क्षेत्रमा, यो क्षेत्रमा ठुलै चर्चा छ तपाईँको। तर यो अघि नै कुरा उठाइसक्नु भएको कारणले उहाँले पनि केही कुरा प्रष्ट पारिसक्नु भएको छ। र यो फटेको पुल हाम्रो सङ्घीय दाई नेता मोहन दाईले पनि यसपालि सिफारिस गरिसक्नु भएको छ भनेर उहाँ आफैले पनि भन्नुभएको छ, बोलिसक्नु भएको छ। त्यसमा नेता हामी सबैले आफ्नो ठाउँबाट, मेयर साहबले आफ्नो ठाउँबाट, नगरपालिकाबाट पनि सिफारिस गरिसक्नु भएको भन्ने कुरा तपाईँहरूको बिचमा अघि नै राखिसक्नु भएको छ। र यदि त्यो पुल सङ्घीय बजेटमा यसपालि त्यो पुल बजेटको जेठको 15मा त्यो हाम्रो बुक आइहाल्छ सङ्घीय सरकारको, प्रदेश सरकारको असारको 1 गते आउने हो, स्थानीय सरकारको असार 15मा आउने हो, असार 10-15 भित्र आउने हो। त्यस कारणले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने त्यो पुललाई हामीले यसपालि हाम्रो सङ्घीय मान्य आदरणीय दाई नेता मोहन दाईले पनि र स्थानीय सरकारले आफ्नो ठाउँबाट पहल गरिसक्नु भएको छ र यदि त्यो हामी कदम कदापि त्यो कुरा हाम्रो कुरा इन्डोर्स त्यहाँ भएन, हुन सकेन भने मैले अघि नै हिजो नै पहिला पनि भन्दै आएको कुरा हो, मैले मेरो तर्फबाट प्रदेश सरकारमा हिजो स्वीकृतिको लागि डिजाइन एप्रुभको लागि प्रदेश सरकारमा नगरपालिका स्थानीय सरकारको तर्फबाट पत्राचार भएको छ। त्यो पत्राचार अनुरूप कि म त्यसको स्वीकृति मेलम्ची नगरपालिकालाई हस्तान्तरण र त्यो रिटर्न हुन्छ गराउँछु कि भने हामी मेयर साहब हामी सबैजना मिलेर र सङ्घीय मान्य आदरणीय दाइलसँग पनि सल्लाह गरेर त्यो पुललाई कि प्रदेश सरकारकै बजेटमा इन्डोर्स गरेर अगाडि बढाउने कुरामा हामी लाग्छौँ कि प्रदेश सरकारको आफ्नो तर्फबाट यदि सङ्घीयबाट केही सम्बोधन सङ्घीयबाट भएन भने त्यो कुरा प्रदेश सरकारबाट गराउँछु। यदि प्रदेश सरकारले त्यो कुरालाई अलिकति व्यवस्था गर्यो भने कि त्यो निर्णय स्थानीय सरकारलाई फेरि बनाउने स्वीकृतिको लागि अघि प्रक्रिया त अगाडि बढिसकेको छ, त्यो अन्तिम चरणमा छ अरे। मैले हिजो पनि फोन गरेको, त्यो के भइरहेछ भन्दाखेरि एलआरबीले यो अन्तिम चरणमा सर हामी भेरिफाई गरेपछि त्यो के अरे पत्र रिप्लाई गरिहाल्छौँ भन्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो बजेटभन्दै अगाडि त्यो पत्र स्थानीय सरकारले पाउनुहुन्छ। यदि सङ्घीय सरकारबाट त्यो चिज इन्डोर्स भएन भने प्रदेश सरकारबाट तर्फबाट प्रयास गरौँ, प्रदेश सरकारको तर्फबाट नि यदि भएन भने स्थानीय सरकार आफै सक्ने छँदैछ हाम्रो, होइन? त्यस कारणले स्थानीय सरकारलाई बाटो खुलाउने कुरामा चाहिँ म प्रतिबद्धता छु, म तयार छु, म आफ्नो तर्फबाट लाग्छु भन्ने कुरा तपाईँहरूको बिचमा भन्न चाहन्छु। र फटेको पुलको कुरा छ, मेलम्ची भोता मेलम के अरे पिप्ले हुँदै तालामाराङ झर्ने र दुबुचौर हुँदै के अरे फट के अरे यता टार भटार हुँदै हाम्रो दुबुचौर जाँदै र शेर्माथाङको बाटो र शेर्माथाङबाट फेरि भ्रेमाङ हुँदै याङ्री झरेर उता भोताङ हुँदै उता गोब्रे हुँदै चौतारा जाने बाटो चाहिँ मैले प्रदेश अन्तर प्रदेश सडकको रूपमा मैले आफ्नो तर्फबाट अगाडि बढाएको छु। मलाई जहाँसम्म लाग्छ यसलाई पनि मैले मेरो आफ्नो कार्यकालभित्र कति प्याकेजमा काम गराउन सक्छु म आफ्नो तर्फबाट लागिरहेको छु। म यो कुरामा स्टेप वाइज पुरै सम्पन्न गराउन नसके पनि मैले आफ्नो तर्फबाट यो प्रदेश अन्तर प्रदेश सडकको रूपमा यसलाई अगाडि बढाएर स्टेप तपाईँको चेनेजमा भनौँ न छुट्याएर ठेक्का गर्ने कुरामा यसपालि पनि म एउटा प्याकेजको पिप्ले ओख्रिनी चौरको प्याकेजको यसैपालि ठेक्का भइसकेको छ। अब अर्को प्याकेज अब यसपालिको बजेटमा हामी निरन्तरता दिन्छौँ त्यो तालामराङ ओख्रिनी चौरको प्याकेजलाई र अर्को यो पुललाई पनि हामीले निरन्तरता दिने कुरा र मेरो आफ्नो ठाउँबाट गर्ने कुरा र त्यहाँका केही कठिनाइहरू छन्, जग्गाका समस्या छन्, कहाँ बनाउने कसरी बनाउने र तपाईँ हामीले भनेको ठाउँबाट प्राविधिक मान्नुहुन्न, होइन? त्यस कारणले यो जग्गा तपाईँहरूले पनि त्यहीँको स्थानीय वडा अध्यक्ष साथीहरूले मिलाउनुपर्छ र बजेट व्यवस्थापन गर्नको चाहिँ कि म आफ्नो तर्फबाट म लाग्नेछु र केही न केही रूपमा यसपालि त्यो पुललाई अगाडि बढाउने कुरामा म मेरो माइन्ड मेरो दिमागमा त्यो कुरा मलाई लागेको छ, मनमा परेको छ, केही न केही म त्यो कुरालाई त्यो पुललाई म गर्छु, अगाडि बढाउँछु। र यदि प्राविधिक रूपमा फिजिबलै भएन भने त मेरो केही लागेन, मेरो केही कुरा हुन सक्दैन। यदि प्राविधिक रूपमा त्यो फिजिबल भयो भने चाहिँ त्यो पुल बनाउने निर्माण गर्ने कुरामा म लाग्छु र हाम्रै कार्यकालभित्रमा र यो वर्ष यो एक मलाई जहाँसम्म पुल बनाउनका लागि केही नभए पनि 2 वर्ष लाग्छ। मैले अहिले आफूले अनुभव गरेको, मैले यो अहिले 2-3टा पुलको ठेक्का गरेँ, यो 3टा पुललाई मैले 2 वर्ष लाग्यो। 1 वर्ष डिपिआर गर्न पैसा हाल्यो, डिपिआर गरिसकेपछि त्यो डिपिआरलाई भेरिफाई गरेर फाइनल गर्न डिटेल रिपोर्ट आउनलाई फिल्ड नै आएर तपाईँको फाइनल गर्नलाई अर्को 1 वर्ष लाग्दो रहेछ। त्यो फाइनल नआएसम्म ठेक्कै गर्न पाउँदैन तपाईँको। त्यस कारणले बजेटै भए पनि यो प्राविधिक कुराहरू नटुङ्गेसम्म यसलाई अगाडि बढाउन नसक्ने रहेछ। त्यस कारणले समय चाहिँ लाग्छ, तर प्रक्रिया चाहिँ हामी सुरुवात गर्छौँ।
मेरो तर्फबाट, म आफ्नो तर्फबाट लाग्छौँ र त्यसको लागि स्थानीय सरकारको मेलम्चीबाट सहयोगै छ, सँगै हाम्रो नेता हाम्रो अभिभावकको सहयोगै छ, हामीलाई उहाँले आफ्नो तर्फबाट गाइड गरिरहनु भएको छ। त्यस कारणले पनि म सबै हामी तिनै तहको सरकारको तर्फबाट त्यो कुरामा हामी पहल गर्ने, प्रदेश सरकारले पहल गर्ने र यदि बजेटको केही समस्या भयो भने समपूरक रूपमा आधी आधी गरेर हुन्छ कि 60-40 गरेर हुन्छ कि केही न केही रूपमा हामी अगाडि बढाएर त्यो पुललाई पनि निरन्तरता दिने भन्ने दिनेछु र दिने गर्नेछु। त्यो दिमागमा हामीले राखिसकेका छ। हामीले आफ्नो तर्फबाट लागिरहेको कुरा तपाईँहरूको बिचमा राख्न चाहन्छु र धेरै लामो समय भइसक्यो, त्यस कारणले तपाईँहरूलाई पक्कै भोक लागिसक्यो होला, तपाईँहरूलाई धेरै टाढा पनि जानुपर्ने भएको कारणले यो वर्षको बजेटमा 82-83 को बजेटमा केही न केही रूपमा मैले अघि नै भने कति योजनाहरू अधुरो छन्, त्यो योजनाहरूलाई हामीले पुरा गर्नुपर्नेछ। म आफैले विनियोजन गरेर बसेको र मैले विनियोजन गरेर सुरु गरेको गुम्बाहरू धेरै अधुरो छन्, धेरै सामुदायिक भवनहरू अहिले नै अधुरो छन्, धेरै सिँढी बाटोहरू अधुरो छन्, धेरै सिँचाइहरू अधुरो छन्। त्यो सिँचाइहरूलाई पनि मैले निरन्तरता दिनुपर्नेछ। पुरानो दायित्व म माथि थपै छ, तर अब यसपालि बजेटमा केही न केही नयाँ योजनाहरू हामी सबै मिलेर यहाँ अग्रज दाईहरूसँग सल्लाह गरेर र सबैसँग हातेमालो गरेर तपाईँहरूसँग सल्लाह गरेर तपाईँहरूले दिनुभएको 100% योजना हुन सक्छ हुन्छ भन्न म सक्दिनँ। तपाईँहरूले मलाई योजना टिप्दा नै 1 2 3 गरेर क्याटेगोराइज रूपमा दिनुहोस्। एउटा मात्रै पर्ने भए म 1 नम्बर झिकेर हालिदिन्छु, दुईवटा पर्न सक्ने स्थिति बन्यो भने दुईटै हालेर 2 नम्बरको झिकिदिन्छु, 2 नम्बरसम्म झिक्ने हाल्ने, तिनटै हाल्न सक्ने स्थिति बन्यो भने 3 नम्बरसम्मको 4 नम्बरसम्मको यो यसरी म गर्छु। म आफैले त्यो गोलमोलबाट छान्ने परिस्थिति मलाई नबनाइदिनुहोस्। तपाईँ आफैले मलाई दिँदाखेरि नै प्राथमिकतीकरण गरेर नै मलाई शीर्षकहरू मेरो सचिवालयमा दिनुहोस्। र फेरि तपाईँहरूले भन्नुहुन्छ ए त्यसको आफ्नो मान्छेको मात्रै छानेछ, आफ्नो मान्छेको मात्रै हालेछ भन्नुहुन्छ कि, त्यो कुरा पनि मैले कहिले काहीँ सुनिरहेको छु। तर मैले त्यसरी मेरो लागि सबै तपाईँहरू बराबर हो, सबैजना मेरो लागि सबैजना आफ्नो मान्छे हो, आफ्नो सबैजना आफ्नो तपाईँहरूकै लागि तपाईँहरूले गरेर म यो ठाउँमा पुगेको हो, तपाईँले नगरे भए म कहाँ पुग्थ्यो र। त्यस कारणले सबैजनालाई मैले आफ्नो तर्फबाट मैले गर्ने व्यवहार सबै मैले सकेसम्म, मैले जानेसम्म, बुझेसम्म बराबरै गरिरहेको छु जस्तो मलाई लाग्छ। तैपनि कहीँ कतै मैले त्यस्तो मेरो तर्फबाट कहीँ त्यस्तो मिसबिहेभ र कहीँ भुलचुक भएछ भने त्यसको पनि क्षमा चाहन्छु। र अब यो यसपालिको सिलिङमा मैले अघि नै भनिहालेँ, वडा अध्यक्षज्यूहरूसँग, वडा अध्यक्षज्यू सकेसम्म वडा अध्यक्षज्यू र इकाइ सभापति साथीहरू बसेर बजेटलाई प्राथमिकताकरण गर्नुहोस्। त्यसपछि आफ्नो गाउँपालिका नगरपालिकाको साथीहरूले प्राथमिकताकरण गरेर पठाउनुहोस् मेन मेन योजनाहरू। सकेसम्म मेरो कुरा के हो भने मैले छान्नु नपरोस्, तपाईँहरू आफैले मलाई 1 2 3 नम्बर गरेर छानेर पठाउनुहोस्। यो कुरामा तपाईँहरूले भोलि दिएको कुरा मसँग रहन्छ, रेकर्ड अहिले पनि पोहोर दिनुभएको रेकर्ड मसँग नै छ। तपाईँहरूले यसपालि दिएको पनि मैले वर्षौनी नै डाटा बनाएर राखेको छु। त्यो कारणले भोलि यदि त्यो यस्तै फेरि अर्को सालमा पनि त्यो तपाईँहरूले दिएको कुराहरू 1 नम्बरको किन हालेनस् भन्ने वातावरण म कुनै पनि हालतमा त्यो बनाउन दिने छैन। र तपाईँहरूले फेरि भद्रगोल स्टाइलले मलाई योजना दिनुभयो भने मैले फेरि कुन चाहिँ छान्छु कुन चाहिँ हुन्छु। फेरि प्राय ठाउँमा म आफै उपस्थित भइसकेको छु, उपस्थित भएर हेरेर आइसकेको छु, कति ठाउँमा मैले बोलेरै आइसकेको छु। त्यो कुराहरू पनि मैले पुरा गर्नुपर्नेछ। तपाईँहरूले दिएको योजना मध्येबाट त्यो नपर्न सक्छ, मैले काहीँ न काहीँबाट म आफू गएर बोलेको योजनाहरू मैले त्यहाँ इन्डोर्स गर्नुपर्ने हुनसक्छ। त्यो पुरो गर्दाखेरि चाहिँ तपाईँहरूले हामीलाई नसोधिकन हाम्रो योजनाभन्दा बाहिरको पनि यसले हालेछ भन्ने कुरा के अरे चित्त नदुखाइदिन पनि म तपाईँहरूको बिचमा आग्रह गर्दै यो आजको यो छलफल कार्यक्रम, भेटघाट कार्यक्रम तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यत्रो लामो समय तपाईँहरूले छलफललाई एकदम सभ्य र भव्य बनाउनको लागि समय दिनुभयो। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो सचिवालयको टिमको तर्फबाट पनि सबैलाई हार्दिक आभार व्यक्त गर्दै यो आजको यो छलफल कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै म पनि तपाईँहरूको बिचबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।